नमस्कार सम्पूर्ण श्रोताहरूमा, म निरव भट्ट। आज Open Thirst Nepal online youth media प्लेटफर्मको आयोजना र रेडियो थाहा संचारको सह आयोजनामा प्रस्तुत प्रोजेक्ट संवाद कार्यक्रमको होस्टको रूपमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नमस्कार र स्वागत छ हाम्रो आजको विशेष श्रृङ्खलामा। आजको यस विशेष श्रृङ्खलामा हाम्रा आदरणीय अतिथि हुनुहुन्छ हेटौंडा उपमहानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख डाक्टर भीम प्रसाद तिमल्सिनाज्यू। उपमहानगरपालिकाभित्रको जनस्वास्थ्य, सामाजिक सुरक्षा, युवा तथा खेलकुद, संस्कृति प्रवर्धन र लक्षित वर्गको उत्थान जस्ता नागरिकको दैनिक जीवनसँग जोडिएका अत्यन्तै संवेदनशील क्षेत्रको नीतिगत व्यवस्थापन र कार्यान्वयनमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनुभएका डाक्टर तिमल्सिनाज्यूसँग आज हामी विशेष विमर्श गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
आजको एपिसोडको टाइटल रहेको छ समृद्ध र समावेशी हेटौंडा, सामाजिक सुरक्षा, जनस्वास्थ्य र दिगो सामाजिक विकास, सामाजिक विकास महाशाखा प्रमुख डाक्टर भीम प्रसाद तिमल्सिनासँग विशेष संवाद। हजुरलाई पहिलो प्रश्न, यहाँको प्राज्ञिक र प्रशासनिक पृष्ठभूमि निकै ओझिलो छ। हेटौंडा उपमहानगरपालिकाको सामाजिक विकास महाशाखाको नेतृत्व सम्हाल्दै गर्दा यहाँको मुख्य दूरदृष्टि, भिजन र प्राथमिकताहरू के के हुन् त?
हस्, प्रश्नको लागि धन्यवाद। विशेष गरेर म जुन हिसाबले लामो समयदेखि मेरो अध्ययनको विषय र सँगसँगै अध्यापनको विषय र मेरो कर्मक्षेत्रमा जिम्मेवारी भने पछाडि म यो सामाजिक विकाससँग जोडिएको एउटा विद्यार्थी पनि हुँ र यही क्षेत्रमा कर्म गर्दै पनि आएको छु। र स्थानीय तह हेटौंडा उपमहानगरपालिकाको यो जिम्मेवारीमा रहँदै गर्दाखेरि विशेष गरेर चाहिँ विकासका बहुआयामिक पक्षहरूलाई समेट्दै एउटा समृद्ध समाज निर्माणको निमित्त जुन हामीले विकासप्रतिको बुझाइ छ आम रूपमा र विकासका बहुआयामलाई समेटेर र विशेष गरी सामाजिक पक्ष र मानवीय पक्षलाई समृद्ध र सुदृढ नबनाइकन दिगो विकास हुन्न, समावेशी र सामाजिक न्याययुक्त विकास हुन्न भन्ने खालको चाहिँ जुन मेरो अहिलेसम्मको अध्ययनको सिकाइ छ र त्यही सिकाइबाट प्रेरित भएर, त्यही सिकाइबाट मार्गनिर्देशित भएर चाहिँ आफ्नो कर्मक्षेत्रमा पनि त्यसलाई अभ्यासमा ल्याउने प्रयत्न गरेको छु।
स्थानीय तहमा बजेट र प्राथमिकता सधैँ बाटो, ढल र भत्केका संरचना जस्ता भौतिक पूर्वाधारमा बढी केन्द्रित हुने गर्दछ। यस्तो अवस्थामा मानव विकास र सामाजिक रूपान्तरणका मुद्दाहरू ओझेलमा नपरुन् भन्नका लागि महाशाखाले कसरी पैरवी गरिरहेको छ त?
यो तपाईँको जिज्ञासा एक हदसम्म सापेक्ष रूपमा ठिकै पनि हो। अझै पनि हाम्रो जुन मुलुक सङ्घीय संरचनामा गइसके पछाडि विशेष गरेर जुन किसिमको तीन तहको सरकार हामीले अभ्यास गर्दै गऱ्यौँ र जुन संविधानले स्थानीय तहलाई एकल अधिकार क्षेत्र र साझा अधिकारको क्षेत्रहरू जुन तोकिदियो, तत्पश्चात विशेष गरेर तल्लो स्थानीय तहमा अधिकार र जिम्मेवारी आइसकिसके पछाडि धेरै स्थानीय तहहरूमा विकास भन्ने बुझाइ भनेको मूलत पूर्वाधारमा बढी केन्द्रित भएको हामी पाउँछौँ। र सँगसँगै अब हामीमा अब अहिले कायम भएका जुन किसिमका पालिकाहरू छन्, स्थानीय तहहरू छन्, अझै पनि हामी एउटा समाज विकासको अवस्था हेर्ने हो भने चाहिँ पूर्वाधार हिसाबले चाहिँ धेरै पछाडि पनि छौँ र हामी विकासमा पनि त्यही कुरा गर्छौँ। वास्तवमा चाहिँ पूर्वाधार विकास भनेको विकासको साधन हो। एउटा समाज समृद्ध र विकसित हुनको लागि पहिलो शर्त भनेको चाहिँ पूर्वाधार विकास हुनैपर्छ। यस हिसाबले चाहिँ अब धेरै पालिकाहरूको चाहिँ न्यूनतम आधारभूत आवश्यकता पूर्वाधारसँग जोडिएका विषयहरूमा पनि धेरै समस्याहरू भएको कारणले गर्दाखेरि अधिकांश स्थानीय तहहरू अझै पनि पूर्वाधार विकासकै क्रममा लाग्नु परेको बाध्यता पनि छ। र हेटौंडा उपमहानगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि हामी जति बेला उपमहानगरपालिका घोषणा भयौँ यति बेला हामीसँग चाहिँ 5वटा साबिकका गाविसहरू गाभिएर उपमहानगरपालिका भएको हो। र उपमहानगरपालिका कायम भइसके पछाडि यही उपमहानगरपालिकाभित्र विद्यमान रहेको जुन भौतिक पूर्वाधार विकासको असमान अवस्थाहरू थियो, हिजो गाविस भएका क्षेत्रहरूमा जुन न्यूनतम पूर्वाधारको अभाव पनि थियो, त्यसकारण उपमहानगरपालिकावासी भइसके पछाडि उहाँले पनि न्यूनतम पूर्वाधार पाउनुपर्छ, त्यो सुनिश्चित हुनुपर्छ, उपमहानगरपालिकावासी भएको अनुभूत गर्न पाउनुपर्छ भन्ने किसिमको मान्यताका साथ उपमहानगरपालिकाका सुरुका वर्षहरूदेखि नै विशेष गरी हामीले पूर्वाधार विकासमै बढी जोड दिएका छौँ। पूर्वाधार विकास पनि अझ भन्नुपर्दाखेरि रोडको चाहिँ लाई स्तरीकरण गर्ने पाटोमा चाहिँ हाम्रो अलि बढी फोकस पनि छ। तर यति भन्दै गर्दाखेरि चाहिँ हेटौंडा उपमहानगरपालिकाले विकासका जुन बहुआयामिक र सन्तुलित विकासको सन्दर्भमा चाहिँ हामीले विकासका अरू पक्षहरूलाई पनि उत्तिकै महत्त्व दिएका छौँ। आर्थिक समृद्धिका कुराहरूलाई बढी महत्त्व दिएका छौँ, किनभने नगरवासी आर्थिक रूपमा समृद्ध नभएसम्म र एउटा उत्पादनमा नागरिक नजोडिएसम्म चाहिँ समग्र हामी विकासको कल्पना गर्न सक्दैनौँ। त्यस हिसाबले हामीले विभिन्न सिप विकासका कार्यक्रमहरू, उद्यम सिर्जनाका कुराहरू, बजारीकरणमा हामीले मद्दत गरेका छौँ भने सँगसँगै सामाजिक न्यायका कुराहरू, समावेशिताका कुराहरू, पछाडि पारिएका वर्गहरूको सशक्तिकरणका कुराहरू, क्षमता विकासका कुराहरू, यी पाटाहरूमा पनि उपमहानगरपालिकाको नीति, कार्यक्रम र बजेटलाई यहाँले चाहिँ निहाल्नुभयो भने यी सबै कुराहरूलाई उपमहानगरपालिकाको स्रोत साधन को आधारमा चाहिँ हामीले सबै पक्षलाई समेटेर चाहिँ भर्सक एउटा सबैले अनुभूत गर्ने खालको विकास रहोस् र कुनै पनि वर्ग क्षेत्र जसका भिन्न आवश्यकता छन् ती भिन्न आवश्यकता पनि बजेट र कार्यक्रमले सम्बोधन गरेको होस् भन्ने किसिमको मनसा राखेर हामीले नीति, कार्यक्रम र बजेट तर्जुमा गर्दाखेरि त्यो पक्षलाई ख्याल गर्ने गरेका छौँ।
धन्यवाद। उपमहानगरपालिकाले नगरवासीका लागि गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन विभिन्न नगर स्वास्थ्य केन्द्रहरू सञ्चालन गरिरहेको छ। हेटौंडा प्रत्येक वडा र विशेष गरी सीमान्तकृत समुदायसम्म स्वास्थ्य सेवाको पहुँच र औषधि उपलब्धता सुनिश्चित गर्न कस्ता प्रयासहरू भइरहेका छन् त?
अब यसमा हेर्नुहोस्, अब विकासको पहिलो शर्त भनेकै हामीले सामान्यतया शिक्षा र स्वास्थ्य भनेको चाहिँ सबभन्दा नागरिकसँग जोडिएको कुराहरू हो र यो शिक्षा र स्वास्थ्यकै अभावमा व्यक्तिका क्षमता, दक्षता विकासका कुराहरू र सँगसँगै एउटा व्यक्तिको धेरै कुराबाट अवसर र पहुँच गुमाउनु पर्ने अवस्था चाहिँ यसले निर्माण गर्छ। त्यसकारणले आम नागरिकको, नगरवासीहरूको शिक्षा र स्वास्थ्यमा चाहिँ सहज पहुँच पुगोस् भन्नको लागि चाहिँ उपमहानगरपालिकाले शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिएर सञ्चालन गरेको छ। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि उपमहानगरपालिकाका 19वटा वडा, प्रत्येक वडामा चाहिँ उपमहानगरपालिकाले आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नको निमित्त स्वास्थ्य संस्थाहरू सञ्चालन गरेको छ र अलिकति भूगोलका हिसाबले विकट रहेका अलिकति फरक फरक भूगोल प्रकृति भएका वडाहरूमा चाहिँ हामीले 3टा वडामा चाहिँ 2 स्थानमा चाहिँ आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नको निमित्त स्थायी प्रकृतिका नै स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ। र सँगसँगै भेगीय हिसाबले हामीले पूर्वी क्षेत्रलाई समेट्ने गरी हेटौंडा 16 जुन चिसापानीमा छ, हटिया साबिक हो हटिया, त्यो क्षेत्र र अहिलेको वडा नम्बर 13 पदमपोखरी क्षेत्र, यी दुई ठाउँमा चाहिँ पालिका स्तरको अस्पतालको अवधारणा हामीले अगाडि सारेका छौँ, जहाँ चाहिँ अब एमबिबिएस गर्नुभएका मेडिकल अफिसर सहितको दरबन्दी राखेर चाहिँ हामीले स्वास्थ्य सेवा त्यो हिसाबले प्रारम्भ गरेका छौँ। सँगसँगै यी स्वास्थ्य संस्थाहरूको स्तरोन्नतिको लागि विशेष गरी अस्पतालको स्तरोन्नतिको निमित्त हामीले प्रदेश सरकारसँग पनि केही सहयोग सहकार्य गर्दै आइरहेको अवस्थाहरू छ र उपमहानगरपालिकाले यी पक्षसँग जोड्दै यी हाम्रा आधारभूत स्वास्थ्यका निमित्त उपमहानगरपालिकाले गर्नुपर्ने संस्थागत व्यवस्थापनको पाटो त रह्यो नै, सँगसँगै उपमहानगरपालिकाले विशेष गरी हामी हेटौंडा क्षेत्र भनेको चाहिँ सुरुदेखि नै एउटा मेडिकलको हिसाबले चाहिँ स्वास्थ्यको क्षेत्रको हिसाबले स्याटेलाइट सिटी जस्तो रहँदै आयो। लामो समयसम्म चाहिँ भरतपुर क्षेत्र स्वास्थ्यका हिसाबले धेरै अगाडि बढ्यो। त्योभन्दा अगाडि वीरगञ्जको अवस्था त्यत्तिकै सुदृढ थियो र हेटौँडाका अधिकांश मान्छे सानो स्वास्थ्य समस्या पर्यो भने सुरुका समयमा वीरगञ्ज, पछिल्लो समयमा भरतपुर, काठमाडौँ जुन जाने ट्रेन्ड थियो, यहाँको स्वास्थ्य संस्थाहरूमाथि, अस्पतालमाथि जुन किसिमको विश्वासको वातावरण पनि थिएन, त्यो खालको विभिन्न किसिमका चाहिँ सेवामा विशिष्टीकरण पनि थिएन, विशेषज्ञ सेवाहरूको अभावको अवस्था थियो भने अब अहिले पछिल्लो समयमा चाहिँ प्रदेश सरकारको अवधारणा आइसके पछाडि यो अलिकति मजबुत हुँदै गएको छ र यसमा होस्टेमा हैँसे गर्न उपमहानगरपालिकाले विशेष गरेर हामीले हेर्नु पर्दाखेरि अहिले किडनी डायलिसिस सेवा सुचारू गर्नको निमित्त यहाँका बिरामीहरूले डायलिसिस सेवाका लागि बाहिर जान नपरोस् भनेर चाहिँ त्यो हिसाबले हामीले अस्पतालसँग सहकार्य गरेका छौँ। त्यहाँ हाम्रो केही मद्दत छ र किडनी डायलिसिसको सेवा यहीँ सञ्चालन भइरहेको छ। र हामीले हेटौंडा अस्पतालमा यो बाल तथा महिलाको लागि विशिष्ट सेवा प्रदान गर्नको निमित्त 100 बेडको चाहिँ पूर्वाधारका चाहिँ संरचनाहरू चाहिँ बनाइरहेका छौँ। त्यसै गरी त्यहाँ एनआइसियु चाहिँ सञ्चालन गर्ने विषयमा हामीले सहकार्य गरेका छौँ। भने पछाडि एउटा उपमहानगरपालिकाको प्रत्यक्ष जिम्मेवारीभित्र नपरेको, किनभने हामीलाई संविधानले भनेको आधारभूत स्वास्थ्य सेवा मात्रै तोकिदिएको छ, त्यो आधारभूत स्वास्थ्य सेवाको जिम्मेवारी त छँदैछ, त्यसको अतिरिक्त हामीले अलिकति माथि उठेर विशेष गरी प्रदेश सरकार अन्तर्गतका अस्पतालसँग पनि उपमहानगरपालिकाले त्यहाँ स्रोत व्यवस्थापन गर्दै त्यो जोडिने प्रयत्न गरेको छ। सारमा के हो भने हेटौँडालाई अब एउटा मेडिकलको हिसाबले रिफरल सेन्टरको रूपमा होइन कि एउटा आकर्षक गन्तव्यको रूपमा चाहिँ विकास गर्नको निमित्त स्वास्थ्य संस्थामा चाहिँ हाम्रो त्यो खालको स्वास्थ्य क्षेत्रमा लगानी रहेको अवस्थाहरू छ।
सामाजिक विकास अन्तर्गतका कार्यक्रम, लक्षित वर्गको बजेट विनियोजन र संस्थागत अनुदानहरूमा विभिन्न राजनीतिक तथा सामाजिक शक्ति केन्द्रहरूको चासो र दबाव पनि हुने गर्दछ। यस्ता दबावहरूका बीच महाशाखाको प्रशासनिक निष्पक्षतालाई कसरी जोगाउन सकिन्छ त?
अब यो तपाईँको जिज्ञासा भनेको चाहिँ अब समग्रमा धेरै स्थानीय तहहरूमा यो कुराहरू सुनिन्छ, हैन, सुनिन्छ। यसका विभिन्न किसिमका सामाजिक सञ्जालहरू, मिडियाहरूमा पनि यी कुराहरू आइरहेछन्। र मूलतः हामीले के हेर्नु पर्यो भने हामी हेटौंडा उपमहानगरपालिकाको सन्दर्भमा चाहिँ पहिलो कुरो भनेको बजेट तर्जुमाको प्रक्रियाबाट हामीले बुझ्नुपर्छ। बजेट तर्जुमा गर्दैखेरि पनि हामी विभिन्न स्टेक होल्डरहरू, विशेष गरी अझ यो सामाजिक विकाससँग जोडिएका, लक्षित वर्गसँग जोडिएका सबै स्टेक होल्डरहरूलाई राखेर चाहिँ उहाँहरूले गर्दै आइरहेका कामहरू, उहाँहरूसँग भएको रिसोर्सेसहरू, उहाँहरूले काम गर्दै गर्दा देखेका चाहिँ ग्यापहरू र कुन क्षेत्रमा चाहिँ उपमहानगरपालिकाको सीमित स्रोतलाई चाहिँ विनियोजन गर्दा, व्यवस्थापन गर्दा चाहिँ यहाँको सामाजिक विकासको अवस्था माथि उठ्न सक्छ भन्ने विषयमा हामी पर्याप्त छलफल चाहिँ गर्छौँ। त्यो खालको छलफल अन्तर्क्रियाबाट प्राप्त भएका सुझावका आधारबाट सबै क्षेत्रलाई समेटिने गरी हाम्रा स्रोत साधन जति हामीलाई चाहिँ सिलिङ प्राप्त भएको हुन्छ त्यो हिसाबले हामीले बजेट तर्जुमा गर्छौँ। र बजेट तर्जुमा भइसकिसके पछाडि उपमहानगरपालिकाले दुईटा मोडलबाट काम गर्छ। एउटा भनेको चाहिँ शाखासँग यदि चाहिँ कतिपय शाखाहरूसँग चाहिँ पर्याप्त जनशक्ति छ, त्यो विषयको विषय विज्ञता छ भने त्यही सम्बन्धित शाखाले नै त्यो कार्यक्रमहरू सञ्चालन गर्छ। र कतिपय कार्यक्रमहरू अलिकति कार्यचापका आधारमा कतिपय अवस्थामा हामीले आउटसोर्सिङ गर्नुपर्ने हुन्छ। कतिपय कार्यक्रममा चाहिँ हाम्रो विषय विज्ञता रहँदैन र त्यो सम्बन्धित विषय विज्ञ संस्थाहरूबाट पनि ती कामहरू गराउनु पर्ने हुन्छ। र मूलतः उपमहानगरपालिकाले ती कामहरू गराउँदाखेरि हामीसँग सार्वजनिक खरिद ऐन नियमहरू छ। त्यसै गरी उपमहानगरपालिकाले चाहिँ विभिन्न किसिमको कार्यविधि निर्देशिकाहरू तय गरेको छ। त्यसमा टेकेर भरसक त्यो किसिमको चाहिँ कुनै पनि नियमनकारी निकाय अथवा चाहिँ सार्वजनिक रूपमा कसैले चासो राख्दाखेरि, जिज्ञासा राख्दाखेरि चाहिँ उत्तर दिन सकिने गरी उपमहानगरपालिकाले पारदर्शी हिसाबले, व्यवस्थित हिसाबले चाहिँ सबै कामहरूलाई अगाडि बढाएको छ।
नगरका युवाहरूलाई कुलतबाट जोगाउन, रोजगारी र खेलकुदसँग आबद्ध गराउन तथा ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा सुनिश्चित गर्न चालु आर्थिक वर्षमा महाशाखाले ल्याएका उदाहरणीय कार्यक्रमहरू के के हुन् त?
त्यसमा अब तपाईँले अलिकति विशेष गरी युवालाई लक्षित कुराहरू गर्नुभयो। अब अहिले हामीलाई थाहा छ वास्तवमा पछिल्लो समयमा हेटौँडाको सन्दर्भमा हामी युवाहरूको सवालहरूको विषयमा छलफल गर्दै गर्दाखेरि अब युवाहरूमा देखिएको समस्याको रूपमा पछिल्लो समयमा लागु औषध दुर्व्यसनमा युवाहरूको जुन किसिमको संलग्नता देखिँदै गएको छ, यो अलिकति भयावह र जोखिमपूर्ण अवस्थाहरू पनि छ। अब यो समस्याबाट युवाहरूलाई मुक्त गराउने र कम्तीमा पनि दुर्व्यसन कुलतबाट जुन किसिमको युवाहरूको ट्रेन्ड देखिएको छ, यो ट्रेन्डलाई, यो चेनलाई ब्रेक गर्ने भनेको चाहिँ एउटा स्थानीय सरकारको मात्रै प्रयासबाट सम्भव छैन। यसका निमित्त हामीले समन्वयात्मक प्रयासहरू गरिरहेका छौँ। पहिलो कुरो त्यसमा हामीले भर्खरै पनि हरेक वर्ष हाम्रो चाहिँ कार्यक्रममा हेर्ने हो भने लागु पदार्थ दुर्व्यसन विरुद्धको चाहिँ सचेतना, विशेष गरी विद्यार्थी लक्षित, युवा लक्षित, समुदाय लक्षित विभिन्न किसिमका हामीले चाहिँ सचेतनाका कार्यक्रमहरू, जागरण कार्यक्रमहरू गर्छौँ। यस वर्ष पनि अलि अगाडि हामीले बागमती प्रदेश प्रहरीसँग चाहिँ सहकार्य गरेर चाहिँ विभिन्न स्थानमा ती कार्यक्रमहरू सम्पन्न गरेका छौँ। कतिपय अवस्थामा हामीले चाहिँ यो लागु औषध पुनर्स्थापन केन्द्रकै साथीहरूसँग पनि सहकार्य गरेर जो हिजो चाहिँ लागु औषधको दुर्व्यसनमा रहनुभयो र अब अहिले विभिन्न किसिमका चाहिँ हिसाबले उहाँले रियलाइज गर्दै कम्तीमा पनि हिजो हामी त्यो समस्यामा त पऱ्यौँ, गुज्रियौँ, अब अबका पुस्ताहरू चाहिँ त्यतातिर लाग्नुहुन्न भन्ने हिसाबले जुन ढङ्गले उहाँहरूले एक खालको चासो राख्नुभएको छ, ती साथीहरूलाई समेत समेटेर चाहिँ हामीले लागु पदार्थ विरुद्धको दुर्व्यसन विरुद्धका कार्यक्रमलाई सघन रूपमा लगेका छौँ। हुनसक्ला अझै पनि हाम्रो प्रयासहरू पर्याप्त नहोलान्, यसमा सबैको चासो पनि हुनुपर्छ, समुदायको सहयोग हुनुपर्छ, टोल विकास संस्थाहरूले आफ्नो टोल क्षेत्रमा अलि बढी निगरानी, त्यो हिसाबले सबैको समन्वयबाट यी समस्याहरू समाधान गर्न सक्ने कुराहरू हो। र अर्को कुरा भनेको चाहिँ अब युवाहरूको एउटा समग्र विकासको लागि भनेको युवा लक्षित कार्यक्रमहरू उपमहानगरपालिकाले सञ्चालन गरेको छ। विशेष गरी युवाहरूलाई खेलकुदसँग जोड्नुपर्छ, सृजनात्मकतासँग जोड्नुपर्छ, कलाकारितासँग जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ विभिन्न किसिमका चाहिँ युवा लक्षित तालिम, सिप विकासका तालिमहरू जुन विश्व बजार र घरेलु बजारमा ती सिपहरू बिक्दछन्, ती सिपको आवश्यकता छ, त्यस्ता प्रकृतिका सिपहरू सिकाउने, सँगसँगै त्यो सिपमा आधारित रहेर चाहिँ केही व्यवसाय गर्नको निमित्त बिउ पुँजीहरू दिने, उहाँहरूका चाहिँ उत्पादनलाई बजारीकरण गर्ने पाटोहरू सँगसँगै छ भने अर्को भनेको उपमहानगरपालिकाले खेल क्षेत्रमा चाहिँ उल्लेख्य खालका कामहरू गर्दै आएको अवस्थाहरू छ। उपमहानगरपालिकाले फुटबल लगायत एउटा विभिन्न खेल क्षेत्रका हिसाबले फुटबलमा त हेटौंडा एउटा उर्वर भूमि पनि मानिन्छ। यस हिसाबले खेलकुदका प्रशिक्षण, विभिन्न किसिमका प्रतियोगिताहरू, वडा स्तरका प्रतियोगिताहरू, नगरपालिका स्तरका मेयर कप, उपमेयर कप, भलिबल प्रतियोगिताहरू, यी निरन्तर प्रतियोगिताहरू आयोजना गर्ने र सँगसँगै उपमहानगरपालिकाले यहाँ आयोजना हुने राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि सहकार्य गर्दै र खेललाई चाहिँ एउटा खेल पर्यटन र सँगसँगै युवाहरूलाई चाहिँ खेलप्रतिको आकर्षणमा जोड्नको लागि चाहिँ खेलकुदका कार्यक्रमहरू प्रशस्त लगानी गरेको छ। उपमहानगरपालिकाले सबै सरोकारवालाहरूसँग छलफल गर्दै कार्यक्रम तर्जुमा गर्ने भएको कारणले गर्दाखेरि ज्येष्ठ नागरिक यो उहाँहरूका पनि भिन्न आवश्यकता छन्, भिन्न समस्याहरू छन्, उहाँहरूको पनि मैत्री हुने किसिमको चाहिँ विकास अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ ज्येष्ठ नागरिक को चाहिँ नगर स्तरीय सञ्जाल हाम्रा प्रत्येक वडा स्तरमा वडा स्तरीय सञ्जाल छ। वडा स्तरका सञ्जालले वडाको बजेट तर्जुमा गर्दै गर्दाखेरि चाहिँ त्यहाँका ज्येष्ठ नागरिकहरूलाई लक्षित हुने खालका कस्ता समस्या छन्, कस्ता कार्यक्रम गर्नुहुन्छ भनेर त्यहाँ उहाँले फिडब्याक गर्नुहुन्छ र त्यहाँ वडा स्तरका बजेटबाट पनि वडा स्तरमा चाहिँ विभिन्न किसिमका चाहिँ ज्येष्ठ नागरिकका डे केयर सेन्टरहरू सञ्चालनदेखि लिएर उहाँहरूको आवश्यकतामा आधारित किसिमका कार्यक्रमहरू हामीले गरिरहेछौँ। विभिन्न किसिमका सम्मानका कार्यक्रम गरेका छौँ। अन्तर्पुस्ता संवादका कार्यक्रम, विशेष गरी जुन नाति पुस्ता र हजुरबाका पुस्ताका बीचमा रहेका जुन लामो एउटा एक खालको चाहिँ जेनेरेसन ग्याप छ, त्यो जेनेरेसन ग्यापलाई कम गर्नका निमित्त नाति पुस्तालाई पनि अभिभावकहरूको जुन सिनियर सिटिजनलाई कसरी रेस्पेक्ट गर्ने भन्ने खालका ती सचेतनाका कार्यक्रमहरू गरिरहेका छौँ भने यो हिसाबले नगर स्तरीय सञ्जालसँग जोडिएर हामीले विभिन्न किसिमका चाहिँ ज्येष्ठ नागरिक मैत्री किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ। र यो अपाङ्गको क्षेत्रमा पनि हाम्रो महिला बालबालिका तथा समावेशीकरण विकास महाशाखा छ। त्यो महाशाखाले चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्ग लक्षित कार्यक्रमहरू चाहिँ फोकस्ड हिसाबले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। हामीले यहाँको राष्ट्रिय अपाङ्ग महासङ्घ लगायत चाहिँ अपाङ्गसँग जोडिएका विभिन्न संस्थाहरूसँग सहकार्य गरेर उहाँहरूको मागमा आधारित, किनभने समस्या त उहाँले भोग्नु भएको छ होइन, त्यसले गर्दाखेरि के काम गर्दै चाहिँ हामीलाई चाहिँ बढी चाहिँ लाभ हुन्थ्यो भने पछाडि हामी आफैले कार्यक्रम यो गर्ने भनेर तर्जुमा गर्ने भन्दा पनि जो चाहिँ लाभग्राही वर्ग छ, जसले चाहिँ समस्या भोगिरहेको छ, ती भोगेकै वर्गहरूबाट चाहिँ मागमा आधारित रहेर चाहिँ कार्यक्रमहरू तर्जुमा गर्छौँ।
हजुर हजुर।
अपाङ्गता भएकालाई चाहिँ सहायता सामग्री वितरणदेखि लिएर उहाँहरूको क्षमता विकास, सशक्तिकरण, विभिन्न किसिमका सिप विकासका कार्यक्रमहरू चाहिँ आयार्जनका कामहरूमा चाहिँ हामीले जोड्ने काम गरेका छौँ। त्यति मात्र होइन, उपमहानगरपालिकाले विशेष गरी उपमहानगरपालिका क्षेत्रभित्र रहनुभएका एचआइभी सङ्क्रमित र प्रभावित परिवारका केटाकेटीहरूका लागि जो चाहिँ साह्रै असजिलोमा रहिरहनु भएको छ, उहाँहरूको पोषण र शिक्षाका लागि मासिक रूपमा 2000 रुपियाँ लामो समयदेखि हामीले उपलब्ध गराइरहेका छौँ। एचआइभी सङ्क्रमित प्रभावितहरूको लागि चाहिँ उपचारको प्रबन्ध, यहाँबाट उपचार गर्ने क्रममा काठमाडौँ लानु पर्यो भने एम्बुलेन्स, यी कुरालाई चाहिँ आयार्जनका कार्यक्रमहरू, यसलाई कार्यविधि निर्माण गरेरै हामीले त्यो वर्गसँग पनि त्यही क्षेत्रमा काम गरिरहेका एचआइभी सङ्क्रमित प्रभावितकै क्षेत्रमा काम गरिरहेका गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर उहाँहरूका पनि स्रोतलाई चाहिँ समुचित ढङ्गले चाहिँ डुप्लिकेसन नहुने गरी चाहिँ परिचालन गर्दै अनि उहाँहरूकै सरसल्लाह अनुसार चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ हामीले कार्यक्रम तर्जुमा गरेर त्यो वर्गलाई पनि हामीले सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। त्यसै गरी यो हामी यो अल्पसङ्ख्यक यौनिक तथा लैङ्गिक विशेषता भएका समुदायहरूसँग पनि जोडिएका छौँ, उहाँहरूका पनि समस्या सुन्छौँ र उहाँहरूसँग जोडिएका चाहिँ कार्यक्रमहरू छन्। एकल महिला सञ्जालसँग हाम्रो कार्यक्रम सहकार्य छ भने पछाडि भर्सक हामीले यी सबै क्षेत्रहरू जो एउटा विकासका दृष्टिले पछाडि पारिनु भएको छ, विभिन्न किसिमका लाञ्छना विभेदको शिकार बन्नुभएको छ, अवस्था कमजोर छ भने पछाडि कतिपय जोखिममा रहेको समुदायहरू हुनुहुन्छ भनेपछि यी सबै वर्ग कम्तीमा पनि विकासको केही न केही अनुभूति गरोस्, एउटा स्थानीय सरकार मेरो पनि अभिभावक हो है भन्ने खालको अनुभूति गरोस् भन्ने हिसाबले चाहिँ हामीले सबै पक्षलाई समेट्ने प्रयत्न चाहिँ गरेका छौँ।
यहाँको नेतृत्वमा अबको केही वर्षभित्र हेटौँडाले सामाजिक सूचकहरूमा कस्तो फर्को मान्नेछ त?
अब यो के भने हामीले बुझ्नुपर्ने कुरा के भने विकासमा जहिले पनि पूर्वाधार विकासमा गरिएको लगानी भनेको चाहिँ तत्काल प्रतिफल देखिन्छ।
हजुर
तपाईँले सडकको लागि 4 करोड बजेट छुट्याउनुहोस्, 6 महिनामा त्यो काम कम्प्लिट हुन्छ देखिन्छ होइन। तर यो सामाजिक विकासको क्षेत्र, सशक्तिकरणको क्षेत्र, स्वावलम्बनको क्षेत्र, स्वाभिमान वृद्धिको क्षेत्र, स्वतन्त्रताको कुरा, यी जति पनि कुराहरू छन् यी भनेका कुरा भनेको मापन गर्न पनि कठिन छ होइन। र सँगसँगै भनेको चाहिँ लगानी गर्ने बित्तिकै तत्कालै प्रतिफल पनि देखिन्न। जुन समाजमा चाहिँ नागरिकको आत्मसम्मान बढ्यो भन्छौँ हामी, आत्मसम्मान बढ्नु पनि एउटा विकासको सूचक हो।
होइन। त्यसै गरी हरेक व्यक्तिको जुन एउटा चाहिँ असमानताको क्रमशः अन्त्य हुँदै गएको भन्छौँ हामी, सामाजिक सद्भाव बढ्दै गएको, मानवीयता प्रवर्धन हुँदै गएको, शान्ति सुरक्षा बढ्दै गएको भन्छौँ नि, यी कुरालाई हामी ठ्याक्कै फिगरमा त भन्न सक्दैनौँ र हामी तत्काल पनि त्यसको चाहिँ आज काम गर्ने बित्तिकै 4 महिना पछाडि नतिजा पनि देखिन्न।
पाउँदैन।
त्यसकारण आज हामीले गरेको लगानी भनेको चाहिँ क्रमिक रूपमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ एउटा चाहिँ सकारात्मक सोच भएको समाज, सबैले सबैलाई सम्मान गर्ने, मानवीयताको भावना प्रवर्धन भएको, सबैको इज्जत स्वाभिमान भएको र सबैले सुरक्षा फिल भएको, महिला मैत्री भन्छौँ, अपाङ्ग मैत्री भन्छौँ, बाल मैत्री भन्छौँ, ज्येष्ठ नागरिक मैत्री भन्छौँ नि, यी सबै खालका चाहिँ मैत्री सहर निर्माण भनेको चाहिँ एउटा निरन्तर लामो यात्रा हो हेर्नुहोस् होइन। यसले कहिले पनि जस्तो के भने फेरि विकास भनेको त एउटा नटुङ्गिने प्रक्रिया पनि हो, त्यो कहाँ पुगेर चाहिँ त्यो हिसाबले त्यसको अन्त्य त कहिले पनि हुँदैन। तर हामी हिजोको भन्दा क्रमिक रूपमा चाहिँ अगाडि बढेका छ कि छैनौँ, सबै डाइमेन्सनहरूमा सबै आयामहरूमा चाहिँ एउटा वृद्धि र सुधारको प्रक्रिया चाहिँ हुनुपर्छ विकासमा। त्यसकारण कुनै आयाम कुनै पक्ष कमजोर हो भने त्यहाँ फोकस्ड हिसाबले हामी काम गर्छौँ र हामी सँगसँगै एउटा पूर्वाधार विकास र अर्को सामाजिक र मानवीय विकासलाई सँगसँगै लानुपर्छ भन्ने हिसाबले हामी विकासका यी आयामहरूलाई ख्याल गर्दै काम गरेका छौँ। त्यस कारणले गर्दाखेरि तुलनात्मक रूपमा हेटौँडा उपमहानगरपालिकामा धेरै उपलब्धिहरू हासिल भएका छन्। उपमहानगरपालिकाको एक्लो प्रयास मात्रै पनि त्यसमा छैन, विशेष गरी नागरिकहरूको व्यापक सहभागिता छ। यहाँलाई थाहा छ उपमहानगरपालिकामा 385को हाराहारीमा टोल विकास संस्थाहरू हुनुहुन्छ। उहाँले निस्वार्थ हिसाबले यो सहरलाई स्वच्छ, सफा, समृद्ध, स्वावलम्बी, मानवीयताले होइन भरपुर भएको एउटा सुदृढ एउटा आवासीय सहरको रूपमा विकास गर्नलाई मेरो पनि कर्तव्य छ, मैले पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने किसिमको भावनाले उहाँहरू सङ्गठित हुनुभएको छ। उहाँले भोलिन्टियरली योगदान गर्नुभएको छ। उपमहानगरपालिकाले आह्वान गरेका हरेक अभियानहरूमा उहाँहरू जोडिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हेटौँडा एक हिसाबले चाहिँ व्यापक नागरिकको सहभागितामा हामीले बिस्तारै एउटा चाहिँ प्रगति, विकास, सुधार होइन गुणात्मकतातर्फ लाँदैछौँ। त्यस कारणले यो निरन्तर प्रयास हो र हामी क्रमशः त्यो यात्रामा छौँ।
प्रोजेक्ट संवाद मार्फत आम हेटौँडावासी नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
अन्तमा म के भन्न चाहन्छु भने विशेष गरी हेटौँडा हाम्रो हेटौँडा हो। यो हेटौँडा जुन किसिमको हामी सबैको हेटौँडा भएको कारणले गर्दाखेरि एउटा समृद्ध हेटौँडा, बस्न लायक हेटौँडा र गर्व गर्न लायक हेटौँडा भनेको हामी आफै हेटौँडेलीहरूले बनाउने हो। भूमिका हाम्रो फरक फरक होला, तर सबै हामीले फरक फरक ढङ्गले आफ्नो भूमिका निर्वाह गर्दाखेरि त्यसलाई एकत्रित जुन परिणाम आउँछ त्यो परिणाम भनेकै एउटा समृद्ध हेटौँडा हो। भोलि अन्यत्र गएर हेटौँडाको बारेमा राम्रो चर्चा सुन्न पाउँदाखेरि हामी सबैलाई खुसी लाग्छ। एउटा सभ्य, सुसंस्कृत, मानवीयताले भरपुर एउटा बसोबास गर्न लायक सहर र आम मान्छेको रोजाइको सहर निर्माण गर्ने नै ध्येय हो। र सँगसँगै हेटौँडाको जुन भौगोलिक अवस्थिति छ यसको रणनीतिक महत्त्व पनि छ, विभिन्न किसिमका अपार सम्भावनाहरू पनि छन्। त्यसकारण यी अपार सम्भावनाहरूलाई अवसरमा बदल्नका निमित्त सबैको सहकार्य, साथ, सहयोग र सकारात्मक सोच चिन्तनको आवश्यकता छ। यसका निमित्त सम्पूर्ण विशेष गरी नागरिक समाज र हेटौँडेली मनहरूलाई चाहिँ म हेटौँडा उपमहानगरपालिकाको जिम्मेवार महाशाखाको तर्फबाट चाहिँ हार्दिक अनुरोध गर्दछौँ। हामी एउटा समृद्धिको यात्रामा छौँ र यो हामी सबैको साझा यात्रा हो।
अब हामी ऱ्यापिड फायर क्वेसन सेगमेन्टमा प्रवेश गर्छौँ। पहिलो प्रश्न, तपाईँको दृष्टिकोणमा सफल सामाजिक विकासको वास्तविक मापदण्ड के हो त?
सफल विकास भनेको चाहिँ छोटोमा भन्नुपर्दाखेरि समावेशी र सामाजिक न्याययुक्त विकास,
एउटा कुशल प्रशासक एवं योजनाकारमा हुनैपर्ने सबैभन्दा मुख्य गुण के हो त?
पेसागत दक्षता र इमान्दारिता,
एक शब्दमा स्वस्थ र समृद्ध हेटौँडालाई कसरी परिभाषित गर्नुहुन्छ?
गुणस्तरीय स्वास्थ्य र यहाँको स्वच्छ वातावरण।
हेटौँडा उपमहानगरपालिकालाई देशकै नमुना सामाजिक सहर बनाउन तपाईँको एउटा ठूलो सपना?
मेरो सपना भन्दा पनि यो हेटौँडावासीको सपना हो र हामी त्यो सपनाकै यात्रामा छौँ र प्रशस्त अवसर र सम्भावना पनि छन्। त्यसकारण सबैको प्रयत्नबाट यो सम्भव छ।
आजको यस गरिमामय संवादले यो स्पष्ट पारेको छ कि कुनै पनि नगरको वास्तविक समृद्धि त्यहाँका चिल्ला सडकहरूले मात्र होइन, त्यहाँका नागरिकको स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षाको स्तरले मापन गर्दछ। महाशाखा प्रमुख डाक्टर भीम प्रसाद तिमल्सिनाज्यूको स्पष्ट योजना र व्यावहारिक दृष्टिकोणले हेटौँडाको सामाजिक विकासमा ठूलो योगदान पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैगरी आजको यस कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा रेडियो थाहा सञ्चारप्रति हार्दिक आभार प्रकट गर्दैछु। साथै हामीसँग आबद्ध हुनुभएका अतिथिमा हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु र आगामी उज्जवल भविष्यको कामना गर्दछु। यसै क्रममा म निरव भट्ट पनि बिदा हुन चाहन्छु र सम्पूर्ण श्रोतागणमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद भट्ट सर।